नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म हिजोको त्यही ङोन्ड्रोको पूर्वाभ्यासको बाँकी अंश लिएर उपस्थित भएको छु। आज चाहिँ तपाईहरुलाई सम्पन्न मानव देह हिजो व्याख्या गरे, क्षण सम्पत्तियुक्त मानवको जुनी चाहिँ चोला चाहिँ पाउन एकदम कठिनाई छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिएको थिएँ। अब यो प्राप्त गर्नको लागि यो हिजो मैले व्याख्या गरेको जस्तै धल्चो चोप्गे नन्देमे मिलो रुम्बुछे भन्छ नि त, 18 क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त गर्न कठिनाई छ। प्राप्त गर्न कठिनाई छ के के को विषय, के के को कारणले प्राप्त कठिनाई गर्न कठिनाई छ त भन्दाखेरि अनि हेतुको कारणले एउटा है, हेतुको कारणले, सङ्ख्याको हिसाबले र उदाहरणको हिसाबले पनि मानवको चोला प्राप्त गर्न कठिनाई छ भनेर व्याख्या गर्नुभएको छ हाम्रो शास्त्रहरूमा। त्यो मध्ये आज चाहिँ ग्युई गोने न्यापर कावा भन्नुभएको छ है। ग्युई गोने भनेको चाहिँ हेतुद्वारा पनि अनि सम्पन्न मानव चोला चाहिँ प्राप्त गर्न, न्यापर भनेको प्राप्त गर्न अनि कावा कठिनाई छ अरे। अब के के हेतु चाहिन्छ भन्दाखेरि मिल्यु थोबे देन्दोस, मिल्यु भनेको मानव चोला, थोबे देन्दु भनेको प्राप्त गर्नको लागि चाहिँ हामीले पूर्व जुनीहरूमा के के गरेको हुनुपर्छ त भन्दाखेरि छुल्ठिम नम्बर दाबे सेसुङ, विशुद्ध शील पालना गरेको, विशुद्ध शीलले चाहिँ के भन्छ आधार पक्रेको हुनुपर्छ अरे के। विशुद्ध शीलले चाहिँ अनि के भन्छ जग बिसाएको हुनुपर्छ, सेसुङ जग बिसाएको हुनुपर्छ अरे। है भन्न खोजेको एकदम विशुद्ध शील पालना गरेको हुनुपर्छ अरे। चाहे त्यो प्रतिमोक्ष शील होस्, चाहे त्यो बोधिसत्व शील होस्, चाहे त्यो वज्रयानको शील होस्, जे होस् अनि विशुद्ध शील चाहिँ पालना गरेको हुनुपर्छ। गेवे साग्या माङपो ठोक्जे, अब गेवे साग्या माङ धेरै पुण्य गरेको हुनुपर्छ अरे। गेवे साग्या, गेवे भनेको पुण्य, साग भनेको चाहिँ अब सञ्चय गरेको, पछाडि सञ्चय गरेको चाहिँ अनि माङपो भनेको धेरै, डोग जे भनेको साथ दिएको हुनुपर्छ अरे। भन्न खोजेको धेरै पुण्य सञ्चय गरेको पनि हुनुपर्छ अरे। मलम नम्बर दाबे छामझार भन्नुभएको छ है। र विशुद्ध प्रार्थनाले पनि अनुसन्धि गरेको हुनुपर्छ अरे है। मलम नम्बर दाबा भनेको चाहिँ विशुद्ध प्रार्थना, छामझार भनेको चाहिँ सम्बन्ध बनाएको हुनुपर्छ अरे प्रार्थनाको। के भन्दाखेरि पहिलाको जुनीमा, अब अहिले यसो हेर्दा हामीले सम्झिँदैनौँ, तर खास गरेर पहिलाको जुनीहरूमा हामीले यो जुनी मानवको चोला प्राप्त गर्नको लागि धेरै प्रार्थना गरेको छ है, शील पालना गरेको छ, धेरै पुण्य सञ्चय गरेको छ, धेरै धेरै प्रार्थना गरेको छ अरे है। त्यही कारण यो तिनवटा हेतु, शील पालना गरेको, धेरै पुण्य सञ्चय गरेको र धेरै प्रार्थना गरेको, यो तिनवटा हेतु चाहिँ अनि मानव चोला प्राप्त गर्नलाई नभई नहुने हेतु चाहिँ यो चारवटा, यो तिनवटा हो। र अर्को जुनीमा पनि तपाईँ हामीले विशुद्ध मानवको चोला प्राप्त गर्न इच्छा छ भने यो तिनवटा हेतु चाहिँ हामीले सिद्ध गर्नुपर्छ है। त्यही कारण छुल्ठिम मेना दलवा मिथोबे छुल्ठिम सुङको होस्, शील भएन भने चाहिँ हामीलाई अनि क्षण सम्पत्ति हैन, दलवा भन्नु हिजो 8वटा अक्षण लोक भन्यो नि, अक्षण लोकबाट मुक्त भएको, धर्म गर्नमा चाहिँ क्षण प्राप्त, अवसर प्राप्त भएको दुर्लभ मानवको चोला चाहिँ प्राप्त गर्न कठिनाई छ अरे। त्यही कारण शील पालन गरेको हुनुपर्छ भन्नुभएको छ है। छुल्ठिम मेना भनेको अब शील भएन भने चाहिँ अनि अक्षण लोकबाट पार भएर क्षण धर्म गर्नमा, क्षण धर्म गर्नमा अवसरको जुनी चाहिँ मिथो भए प्राप्त गर्दैन। त्यही कारण छुल्ठिम सुङको शील पालना गर्नुपर्छ अरे। यो भयो पहिलो हेतु है, यो चाहिँ मेन अब आधारभूत हेतु भयो। दोस्रोमा गेवे सग्या मेना छोरवा मिथो बे छेजिन छेको यस पुण्य, हामीले पुण्य सञ्चय गरेको छैन भने, पहिलाको जुनीमा पुण्य गरेको छैन भने अथवा यो जुनीमा पुण्य गरेन भने चाहिँ अर्को जुनीमा अनि क्षण सम्पत्ति युक्त मानवको चोला चाहिँ प्राप्त गर्दैन। त्यही कारण छेजिन जेगो भनेको पुण्यको कामहरू, पूजाहरू, दानहरू गर्नुपर्छ अरे। अब छेजिन भने चाहिँ यहाँ एउटा भिक्षु देखाउनु भएको छ, उहाँले चाहिँ त्रिरत्नको सामु, त्रिरत्नको प्रतिबिम्ब, फोटो, थाङ्गा जे भए पनि, मूर्ति जे भए पनि उहाँको अगाडि चाहिँ उहाँले चाहिँ अनि यसरी यो फुल हैन, पानीहरू, यो के भन्छ दीप, शङ्ख अनि तोर्माहरू हैन, स्याल्से नेउदीहरू अनि विभिन्न अष्टमङ्गलको द्रव्य हैन, टसी जैगे अष्टमङ्गल अष्टनव मङ्गलको द्रव्यहरू, विभिन्न पूजाको सामग्रीहरू चढाएर चाहिँ उहाँले पुण्य सञ्चय गर्नुभएको छ। हो, यसरी नै हामीले पनि आदि आदि यो आदि लगायत अन्य पुण्यहरू परिक्रमादेखि लिएर दान, गरिब दुखीको सेवा गर्ने हैन, धर्मको मन्त्रहरू जप साधना गर्ने, ढोक गर्ने, परिक्रमा गर्ने, भावना गर्ने, त्यस्तो खालको धेरै साधनाहरू छ नि त हो। त्यो आदि आदि साधनाहरू गरेर चाहिँ धेरै पुण्य सञ्चय गर्नुपर्छ अरे है। यहाँ गेवे सग्या मेना छोरवा मिथोपे छेजिन छेकुए भन्नुभएको छ। यो चाहिँ दोस्रो हेतु, दोस्रो कारण। अब तेस्रो कारणमा चाहिँ दलजोर थोपे छेदो मलम माधव न दलजोर मिथोपे मलम धपगुएस। यो अब यो सम्पन्न मानव चोला चाहिँ प्राप्त गर्नको लागि चाहिँ हामीले प्रार्थना गरेन भने, कामना गरेन भने, प्राणिदान गरेन भने, मलम गरेन भने चाहिँ यस्तो मानवको जुनी चाहिँ मानवको चोला चाहिँ प्राप्त गर्दैन। त्यही कारण अनि फेरि फेरि दालचोर थोपे छेदो भने चाहिँ यो दालचोर भनेको त अब हिजो भनेको जस्तै 8 अक्षण लोकबाट मुक्त भएको र 10वटा सम्पत्तिहरू प्राप्त गरेको त्यो क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ प्राप्त गर्नको लागि चाहिँ अनि मलम मातमना प्रार्थना गरेन भने, कामना गरेन भने चाहिँ दालचोर मिथोपे यस्तो क्षण सम्पत्तियुक्त मानव चोला चाहिँ प्राप्त गर्दैन। त्यही कारण मलम दाब गयोस्। त्यही कारण हामीले चाहिँ धेरैभन्दा धेरै अर्को जुनीमा पनि अब सम्भव भएसम्म त अब सम्यक सम्बुद्धको ज्ञान बुद्धत्व प्राप्ति गर्नको लागि चाहिँ कोसिस गर्नु पर्यो। त्यो नसकेको खण्डमा पनि एउटा विशुद्ध अनि क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त गर्नको लागि चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ मलम गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ है। यहाँ भन्नुभएको छ धलजोर मिल्यो थोपा दे फोगो थोबे मालाक दे सोनम साबे चेबोइन्स। अब यस्तो क्षण सम्पत्तियुक्त मानवको चोला प्राप्त गरेको चाहिँ अनि फोगो थोबे माइन आफूले जानेर आफू चाहिँ एकदम चलाक भएर पाएको होइन अरे कि है। फोगो थोबा भनेको चाहिँ एकदम चलाक, एकदम आँटिलो भएर पाएको होइन। किन पाएको भन्दाखेरि सोनम साक्बे ठेबो हिन्स, पहिला जुनीमा धेरैभन्दा धेरै पुण्य सञ्चय गरेको चाहिँ फल हो अरे है। सोनम साक्बे ठेबो हिन त्यसको फल हो, यसलाई हामीले बुझ्नुपर्छ। त्यही कारण आज क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त गर्नको लागि चाहिँ अनि हेतुको हिसाबले पनि कठिनाई है हो। हेतुको हिसाबले कठिनाई, हेतु भनेको चाहिँ बिउ युइगो ने न्याबर कवा भनेको चाहिँ हेतुद्वारा पनि प्राप्त गर्न कठिनाई, अनि पेइगो ने न्याबर उदाहरणको हिसाबले पनि प्राप्त गर्न कठिनाई, ठाङ्गीको ने न्याबर कवा भनेको सङ्ख्याको हिसाबले पनि प्राप्त गर्न कठिनाई भनेर यसरी हाम्रो विभिन्न हाम्रो बौद्ध शास्त्र बुद्धको सूत्रहरूमा व्याख्या गर्नुभएको छ है। त्यही कारण अनि मिलु थप्यो यहाँ भन्नुभएको जस्तै अनि सम्पन्न मानव देह मानव चोला प्राप्त गर्नको लागि चाहिँ अनि छुल्टे नम्बर धापे चेसुङ्स विशुद्ध शीलले चाहिँ जग बिसाएको हुनुपर्छ अथवा शील पालना गरेको हुनुपर्छ र धेरैभन्दा धेरै पुण्य सञ्चय गरेको हुनुपर्छ र हामीले प्रार्थना पनि गरेको हुनुपर्छ। मलम नम्बर दाखमा छमचार भनेछ नि हो। यो तीनवटा हेतु चाहिँ अनि हामीले सिद्ध गऱ्यो भने मात्र अनि सम्पन्न मानवको चोला प्राप्त हुन्छ है। यो कुराहरूलाई तपाईँहरूको मनमा राख्नुहोला र आफ्नो जीवनलाई कसरी व्यतीत गर्ने र अर्को जुनीमा कहाँ जुनी लिने त्यो हाम्रो आफ्नै हातमा छ। बुद्धत्व प्राप्ति गर्ने कि फेरि अहिलेको यो जुनीभन्दा नि राम्रो खालको मानवको जुनी प्राप्त गर्ने कि पशुलोक प्रेतलोकमा जन्म लिने त्यो आफ्नै हातमा छ। त्यही कारण आफ्नो अमूल्य जीवनलाई खेर नफाल्नु र यो कुराहरूलाई आज सम्पन्न मानव देह प्राप्त गर्नको लागि चाहिँ अनि के के हेतुहरू चाहिने रहेछ त्यो कुरालाई चाहिँ तपाईँहरूको मनमा राख्नुहोला। हस् त, धन्यवाद। Thank you.